Open the Facebook. ल हेर्नुहोस्, फेसबुक पनि ओपन गरिदिइसक्यो यसले। ल, विश्वमा कतिवटा देशहरू छन्?
विश्वमा आधिकारिक रूपमा 195वटा देश छन्। 193 संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू र दुई पर्यवेक्षक राष्ट्रहरू, भेटिकन सिटी र प्यालेस्टाइन।
हेलो गाइजहरू, सबैजनालाई दर्शन नमस्ते। तपाईहरुलाई चाहिँ आज म बोलेकै भरमा मोबाइल फोन कसरी चलाउनु मिल्छ र के के कुराहरू चलाउनु मिल्छ भनेर चाहिँ तपाईहरुलाई देखाउँछु। भिडियो लास्टसम्म हेर्नुहोस्। यसमा चाहिँ हामीले चाहिँ बोलेकै भरमा चाहिँ हरेक एप्सहरू चलाउनु मिल्छ, बोलेकै भरमा मोबाइल होल बडी चलाउनु मिल्छ भने आफूलाई चाहिँ कुनै पनि ज्ञानहरू सिक्न मन छ, आफूले नजानेको जिज्ञासाहरू सिक्न मन छ भने चाहिँ हामीले चाहिँ बोलेकै भरमा चाहिँ कुनै पनि कुराहरू सिक्न सक्छौँ, हरेक कुरा सोध्न सक्छौँ, प्रश्नहरू सोध्न सक्छौँ, मोबाइलसँग चाहिँ कुराकानी गर्न सक्छौँ। कसरी सक्छौँ भनेर चाहिँ तपाईँहरूलाई मैले भिडियो देखाउने छु। भिडियो लास्टसम्म हेर्नुहोस्। Turn on flash light.
Sure, turning on the flashlight.
हेर्नुहोस् ल, यसले बत्ती पनि बालिदियो। ल, मैले थिच्दै बस्नु पर्यो, कहीँ परेन। Turn off flash light.
Sure, turning off the flashlight.
हेर्नुहोस्, बत्ती पनि बन्द गरिदियो। ल, ओपन क्यामेरा। अब हेर्नुहोस्, यसले क्यामेरा पनि अन गरिदिन्छ।
Sure, opening the camera.
हेर्नुहोस् ल, मोबाइल चाहिँ मैले थिची बस्नै परेन, यसले फोटो पनि खिचिदिइसक्यो। ल, भर्खरै भर्खरै फोटो पनि खिचिदिइसक्यो। मैले कहीँ थिची बस्नु पर्यो त परेन। हरेक टाइपिङहरू पनि गर्न सकिन्छ। जस्तै चाहिँ मैले पढाइको लागि पनि प्रयोग गर्न मिल्छ, मलाई केही थाहा छैन, नेपालको बारेमा पनि केही थाहा छैन, जानकारी लिन मिल्छ। सगरमाथाको उचाइ कति रहेको छ?
सगरमाथाको उचाइ 8848.86 मिटर, 29,031.67 फिट रहेको छ।
नेपालको सबैभन्दा गहिरो ताल कुन हो?
फोक्सुण्डो ताल।
हेर्नुहोस्, एन्सर यसले सबै दिन्छ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो?
रारा ताल।
हेर्नुहोस्, सबै कुरा चाहिँ यहाँ मोबाइलबाटै सिक्न मिल्छ। Open the Facebook. ल हेर्नुहोस्, फेसबुक पनि ओपन गरिदिइसक्यो यसले। ल, मैले थिची बस्नै परेन। अब मैले अरूको अरू अन गर भन्छु है। Open the TikTok. अब हेर्नुहोस्, यसले टिकटक पनि अन गरिदिन्छ। ल, मैले चलाइबस्नै पर्दैन। यति धेरै इङ्ग्लिस चाहिँ बोल्न आउँदैन। यदि इङ्ग्लिस बोल्न आउँदैन भने नेपालीबाट पनि भन्दाखेरि यसले अन गरिदिन्छ। तर यहाँ सेटिङ सम्बन्धी कुनै एप्सहरू चलाउनु पर्यो, ओपन गर्नु पर्यो भने चाहिँ इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ। पढाइ सम्बन्धी ज्ञान लिनु पर्यो भने चाहिँ हामीले नेपालीमा सोद्धा पनि यसले चाहिँ एन्सर दिन्छ। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो?
नेपालको क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो जिल्ला डोल्पा हो, 7889 वर्ग किलोमिटर।
ल हेर्नुहोस्, सबै कुरो चाहिँ यसरी गुगलले भनिदिन्छ। ल, मैले कुनै एप्स ओपन पनि गर्नु परेको छैन, मात्र एउटा सेटिङ अन गरेको भरमा। ल, मात्र एउटा सेटिङ अन गरेको भरमा यसरी चलाउनु मिलेको छ। ल, आज कति गते हो?
आज साउन 12 गते 2083, कार्तिक 28 गते 2026 हो।
नेपालमा घाम लाग्छ कि पानी पर्छ?
हाल नेपालमा मनसुन सक्रिय रहेकाले देशका अधिकांश पहाडी र हिमाली भूभागमा बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। तराईका क्षेत्रमा भने घाम र बादलको सम्मिश्रण रहने देखिन्छ।
हेर्नुहोस् ल, हरेक जानकारी चाहिँ मोबाइलले दिइराखेको छ। नेपालको प्रधानमन्त्री को हुनुहुन्छ?
नेपालको वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह, बालेन शाह हुनुहुन्छ।
Please open Max Player.
हेर्नुहोस् ल, यसले म्याक्स प्लेयर पनि अन गरिदिन्छ। ल, मानिसको शरीरमा कति हाडहरू हुन्छन्?
वयस्क मानिसको शरीरमा 206 वटा हाडहरू हुन्छन्। जन्मदा शिशुको शरीरमा करिब 300 वटा हाडहरू हुन्छन्, तर हुर्कँदै जाँदा ती आपसमा जोडिँदै जान्छन्।
हेर्नुहोस् ल, सबै कुरो चाहिँ मोबाइलमै छ, जान्यो भने सिक्न एकदमै सजिलो छ। चट्याङबाट बच्न के गर्नुपर्छ?
चट्याङबाट बच्न निम्न उपाय अपनाउनुहोस्। घरभित्र हुँदा पक्की भवनभित्रै बस्नुहोस्। झ्याल, ढोका र भित्ताबाट टाढा रहनुहोस्। टिभी, फ्रिज जस्ता विद्युतीय सामानको तार प्लगबाट छुटाउनुहोस् र तारवाला फोन प्रयोग नगर्नुहोस्। पानीका धारा, नल र धातुका वस्तु नछौनुहोस्। घर बाहिर हुँदा अग्ला रुख, बिजुलीका पोल, धात्विक तारबार र खुला चौरबाट टाढा रहनुहोस्। पोखरी, खोला वा पानी भएको ठाउँबाट तुरुन्त बाहिर निस्कनुहोस्। ओत लाग्ने ठाउँ नभए दुवै कान थपेर घुँडामा टाउको राखी थचक्क बस्नुहोस्। भुइँमा सोझै नसुत्नुहोस्।
मलाई एकदमै अल्छी लागेको छ, एउटा नेपाली जोक्स सुनाइदिनुहोस्।
एकपटक एकजना मान्छे अत्यधिक अल्छी भएछ। उनी ओछ्यानमा पल्टिरहेका थिए अनि छतबाट पानीको थोपा उनको मुखमा टप्किरहेको थियो। उनी पानी टप्किएपछि रिसाउँदै भने, इन्टु धत, यो ओछ्यान सार्न पनि कति अल्छी लाग्या हो, बरु मुख नै अलि पर सारेर सुत्छु।
नेपाली जोक्स सुनाउनुहोस्।
अल्छी भगाउन एउटा रमाइलो जोक्स। शिक्षक: रामे, भोलि घरबाट गाईको बारेमा एउटा निबन्ध लेखेर ल्याऊ। रामे: सर, गाउँमा सबैभन्दा अल्छी मान्छे मै हुँ, मैले कसरी लेखुँ? शिक्षक: त्यसो भए निबन्धको शीर्षक गाई लेख्नु अनि तल खाली ठाउँ छाडेर सिधै अन्तिममा लेख्नु, गाई चरिसक्यो, त्यसैले पाना खाली छ।
अब जोक्स पनि सुनाइदिन्छ। यी सबै कुराहरू हेरिसक्दाखेरि तपाईँलाई पनि आफ्नो मोबाइलको चाहिँ सेटिङ अन गर्न मन लाग्यो भने चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोस्। यदि तपाईँलाई पनि यस्तै चाहिँ बनाउन मन लाग्यो भने चाहिँ कमेन्ट छोड्नुहोस् कसरी हो भनेर। तपाईँहरू 10 जनाभन्दा माथिले चाहिँ कसरी मिल्छ भनेर चाहिँ कमेन्ट सोध्नुभयो भने चाहिँ म तपाईँहरूको लागि भिडियो बनाएर देखाउँछु। त्यसको लागि भिडियो चाहिँ धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् है सबैजनाले। यति भन्दै म बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई।